पत्याउन नसकिने एउटा कुरा, नेपालकै नम्बर 1 एयरलाइन्स जसको मार्केट सेयर 65% भन्दा बढी छ, जसको सन् 2023मा मात्रै 13 अर्बको सेल्स र 1.5 अर्बको इबिटा थियो। 50 मिलियन क्यास र केही ब्याङ्क लोनसँग सुरु भएको कम्पनी जसको कुल सम्पत्ति मूल्याङ्कन 7 बिलियन प्लस पुगेको छ। तैपनि यो कम्पनीको नेटवर्थ र कुल दायित्वको अनुपात हेर्दा यसको कुल दायित्व यो कम्पनीको नेटवर्थभन्दा करिब 3 गुणाले बढी देखिन्छ, अर्थात् यसको कुल नेटवर्थ 3 गुणाले माइनसमा छ। क्रेडिट रेटिङको रिपोर्ट अनुसार बुद्ध एयरलाइन्सको लोन लिमिट मात्रै आजको दिनमा 300 करोड प्लसको छ र स्पेयर पार्ट्स, इन्धन यस्ता सप्लायर्सहरूको तिर्नुपर्ने ड्युज पनि झन्झन बढ्दो अवस्थामै छ। यो त नम्बर 1 एयरलाइन्स बुद्ध एयरलाइन्सको स्टोरी हो। सेकेन्ड नम्बरमा आउने यति एयरलाइन्स र अरू एयरलाइन्सहरूको स्टोरी र फाइनेन्सियल हेल्थ हेर्दा त झन् नाजुक छ। भर्जिन एयरलाइन्सका बिलियनर फाउन्डर रिचर्ड ब्रान्सनले एकचोटि के भनेका थिए भने, यदि करोडपतिबाट रोडपति बन्नु छ भने सबैभन्दा छिटो तरिका भनेको एयरलाइन्स बिजनेस सुरु गर्नु। हुन पनि हो, हेभी क्यापिटल इन्टेन्सिभ र सँगसँगै सबैभन्दा बढी रिस्की बिजनेस नै एयरलाइन्स बिजनेसलाई मानिन्छ। यो सब हुँदाहुँदै पनि आज बुद्ध एयरलाइन्स कसरी बन्यो नेपालकै नम्बर 1 एयरलाइन्स, जहाँ यति एयरलाइन्सको मार्केट सेयर विगत 5 वर्षदेखि 25-30% भन्दा बढ्न सकेको छैन, बुद्ध एयरलाइन्सको मार्केट सेयर एक्लै 65% प्लसको छ। सन् 1997मा दुईवटा 18 सिटे जहाजबाट सुरु गरेको बुद्ध एयरलाइन्सले आज 28 वर्षको इतिहासमा यसले 2 करोडभन्दा बढी यात्रुहरूलाई आफ्नो जहाजमा उडाइसकेको छ। कसरी सुरु भयो, के थियो त बस्नेत परिवारको त्यो भिजन, त्यो बिजनेस स्ट्राटेजी? आज मैले यही बुद्ध एयरलाइन्सले एप्लाई गरेको 4 बिजनेस स्ट्राटेजीहरू सहितको कम्प्लिट केस स्टडी लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला र मन परे च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यसको छोटो इतिहासबाट सुरु गर्दा बुद्ध एयरको सुरुवात सन् 1996मा अहिलेका म्यानेजिङ डाइरेक्टर वीरेन्द्र बहादुर बस्नेतका बुवा सुरेन्द्र बहादुर बस्नेतले गरेका थिए, जो त्यति बेलाका रिटायर्ड चिफ जज र श्री 5 सरकारका पूर्व मन्त्री पनि थिए। जुन बेला सामान्य मोटर चढ्न पनि यहाँका मान्छेहरूको ठुलो सपना हुने गर्थ्यो, त्यति बेला उनले जहाजबाट मान्छेहरूलाई उडाउने सपना देखे। एउटा एन्टरप्रेन्योर्सको लडाइँ आज पनि उस्तै छ, पहिला पनि उस्तै थियो। अहिले जस्तै केही नयाँ गर्न सोच्दा सुरेन्द्र त पागलै भएछ कि क्या हो, कमाएको सबै पैसा सबै मान्छेहरूलाई उडाएरै सकाउने भयो भनेर उनको मजाक उडाउने गर्थे। तर उनलाई ती सबै कुराले केही फरक पारेन। आज बुद्ध एयरलाइन्स चलेको 28 वर्षमा उनको र उनको दुई छोराको सफलता देख्दा यो हरेक नेपाली व्यापारी तथा एन्टरप्रेन्योर्सहरूको लागि एउटा उदाहरण बनेको छ। बुद्ध एयरलाइन्सले पक्कै पनि बिना बिजनेस स्ट्राटेजी र बिना भिजन यो सफलता यत्तिकै पाएको होइन। अरू एयरलाइन्स कम्पनीहरू खुलेर ठुलो घाटा खाएर बन्द हुँदै गर्दा बुद्ध एयरलाइन्सले हरेक वर्ष नाफा कमाउँदै आइरहेको छ र आफ्नो मार्केट सेयर पनि बढाउँदै गइरहेको छ। यसो हुनुको यसको पहिलो स्ट्राटेजी हो focus on new technology and reducing cost per flight per passenger। सन् 1997मा जुन बेला अरू सबै एयरलाइन्सहरूले सेकेन्ड ह्यान्ड एयरक्राफ्ट्स किन्ने गर्थे, त्यति बेला बुद्ध एयरलाइन्सले सुरुदेखि नै 1900 डी मोडलका 18 सिटे दुईवटा नयाँ एयरक्राफ्ट्स किनेर आफ्नो उडानको यात्रा सुरु गरेको थियो। न्यू एयरक्राफ्ट किन्दा यसका दुईवटा मेन फाइदाहरू छन्। प्यासेन्जर सेफ्टी त छँदैछ, त्यो बाहेक पहिलो लो मेन्टेनेन्स कस्ट र दोस्रो लो फ्युल कन्जम्सन कस्ट। कम्पनीले 2008मा आइएफसी वर्ल्ड ब्याङ्कबाट 10 वर्ष 10 मिलियन डलरको लोन पायो र अर्को अझै एडभान्स मोडलको 47 सिटे एटिआर 42-320 मोडलको दुईवटा नयाँ एयरक्राफ्टहरू खरिद गरे र फेरि 2009मा सेम मोडलको अर्को नयाँ एयरक्राफ्ट। यो यात्रा त्यहीँ रोकिएन। त्यसको लगत्तै 2010देखि नै बुद्ध एयरलाइनले अझै लेटेस्ट 72 सिटे एटिआर 72-500 मोडलका ब्रान्ड न्यू एयरक्राफ्टहरू खरिद गर्न सुरु गरे। फ्युल कन्जम्सनको हिसाबले हेर्दा काठमाडौँबाट सिमराको फ्लाइट लिँदा 72 सिटे एटिआर 72-500ले पर प्यासेन्जर 3.5-4 लिटर मात्र फ्युल खान्छ भने 47 सिटे एटिआर 42-500ले पर प्यासेन्जर करिब 4.5 लिटरसम्म पनि फ्युल कन्ज्युम गर्ने गर्छ। त्यसैले आजको दिनमा कम्पनीसँग 14वटा एटिआर 72-500 र 3वटा एटिआर 42-320 मोडलका एयरक्राफ्टहरू छन् भने पुराना दुईवटा 1900 डी मोडलका एयरक्राफ्टहरू बेचेर हटाइसके। कम्पनीले flight data monitoring system FDMS टेक्नोलोजीको प्रयोग गर्ने गर्छ, जसले real time air traffic management हेर्ने गर्छ। यसले एक त फ्लाइट सेफ्टीमा धेरै हेल्प हुने भयो र ट्राफिक म्यानेजमेन्ट हुने भएकोले फ्युल कन्जम्सन पनि कम हुने भयो। त्यसैले यसले ओभरअलमा कस्ट पर प्यासेन्जर घटाएको देखिन्छ। बुद्ध एयरको अब दोस्रो स्ट्राटेजी हो wide flight network and easy access of Buddha flights। Buddha एयरले के गर्यो भने आफ्नो एयरप्लेनको सङ्ख्या बढाएसँगै फ्लाइटको रुटहरू पनि बढाउँदै लगे। आजको दिनमा बुद्ध एयरको लोकली 43वटा कनेक्टिङ रुटहरू छ भने एउटा रुट चाहिँ सिधा इन्डियाको बनारससम्म पनि चल्ने गर्छ। एयरलाइन्सहरू हब एन्ड स्पोक मोडलमा चल्ने गर्छन्। अरू सबै एयरलाइनहरूको एउटा मात्र हब छ, यानि काठमाडौँबाट पोखरा, फेरि ब्याक टु काठमाडौँ, फेरि भरतपुर, फेरि back to Kathmandu, one hub and many spokes। तर बुद्ध एयरको काठमाडौँ बाहेक पोखरा पनि अर्को हब बनेको छ, यानि पोखराबाट भरतपुर, फेरि ब्याक टु पोखरा अनि त्यहीबाट फेरि नेपालगञ्ज। यसरी फ्लाइट सेवा लिनेहरूलाई छिटो र सजिलो बनाउने काम पनि बुद्धले गरिरहेको देखिन्छ। त्यसमाथि ग्राहकको समयको फ्लेक्सिबिलिटीको लागि एउटा रुटमै बिहानदेखि बेलुकासम्म 5-6 चोटि उडान गर्ने गरी फ्लाइटहरू सेड्युल गरिएको छ। फ्लाइटको सङ्ख्या बढी भएकोले पनि यसो गर्न सम्भव भएको छ बुद्ध एयरलाइन्सलाई। यसरी इजी एक्सेस र धेरै फ्लाइट रुटहरूको कभरेज भएकोले यात्रुहरूले पनि बुद्धलाई नै पहिलो चोइसमा राखेको देखिन्छ। दैनिकी 10,000 प्लस यात्रुहरू बुद्धमा उडान गरिरहेका छन्। त्यसैले बुद्धको मार्केट सेयर पनि आज एक्ज्याक्ट भन्दा 67% पुगेको छ। यस्तो वाइड नेटवर्क भएको कारणले नै बुद्ध एयरले प्यासेन्जर लोडिङ बाहेक नेसनल र इन्टरनेसनल कार्गो सर्भिस पनि दिइरहेको छ। यसका म्यानेजिङ डाइरेक्टर वीरेन्द्र बहादुर बस्नेतले अटोमेसन र टेक्नोलोजिकल इनोभेसनमा पनि एकदमै ध्यान दिइरहेको देखिन्छ। उनले आफै पनि कम्पनीलाई पिपुल ओरिएन्टेड भन्दा पनि सिस्टम ओरिएन्टेड बनाउनु पर्छ भन्ने कुरामा जोड दिने गर्छन्। एक दिन, यो सन् 2009 को कुरा हो, एक दिन ई सेवाका फाउन्डर विश्वास ढकाल मिस्टर बस्नेतसँग भेट्न गए र त्यहाँ मिस्टर बस्नेतले मिस्टर ढकालसँग एउटा कुरा सोधे कि तिमीले बुद्ध एयरका प्यासेन्जरहरूको लागि अनलाइनबाटै फ्लाइट टिकट लिन सक्ने व्यवस्था गर्न सक्छौ? मिस्टर ढकालले पनि यस, किन सकिन्न, गर्न सकिन्छ भने र त्यही मिस्टर बस्नेतले ल यो काम सुरु गर भन्दै 5 लाखको चेक त्यही एडभान्समा मिस्टर ढकालको हातमा राखिदिए र त्यसरी नेपालमा पहिलो पटक अनलाइन फ्लाइट बुकिङ सिस्टम सुरु भयो। यसले पनि बुद्ध एयरलाइन्स किन अरूभन्दा दुई कदम अगाडि छ भन्ने कुरा बुझ्न सकिन्छ। अब बुद्ध एयरको अर्को तेस्रो स्ट्राटेजी हो safety and staff training and development। Buddha एयरले सेफ्टीको लागि मेन तीन कुरामा फोकस गरिरहेको देखिन्छ: फ्लाइट सेफ्टी, दोस्रो एक्सिडेन्ट प्रिभेन्सन म्यानेजमेन्ट र तेस्रो स्टाफ ट्रेनिङ एन्ड डेभलपमेन्ट्स। पहिलो फ्लाइट सेफ्टी र म्यानेजमेन्टको लागि बुद्ध एयरले 2012मै नेपालको एकमात्र ह्याङ्गर फ्यासिलिटीको निर्माण गरेको थियो, जहाँबाट in house flight maintenance, regular inspection र स्ट्यान्डर्ड अनुसारको रेगुलर चेक जाँच पनि हुने काम गर्छ। यसले आफ्नो मात्रै नभई नेपाल एयरलाइन्स, हिमाल एयरलाइन्स र अरू पनि लोकल तथा इन्टरनेसनल एयरलाइन्स जस्तै ड्रुक एयर अफ भुटान, नोभो एयर बङ्गलादेश, यी सब फ्लाइटको मेन्टेनेन्सको काम पनि हेर्ने गर्छ। दोस्रो, एक्सिडेन्टल प्रिभेन्सनको लागि सेफ्टी अडिट्स र flight data monitoring system FDMS टेक्नोलोजीको प्रयोग, जसले फ्लाइट सेफ्टीको लागि यसले 100% फ्लाइटहरूको कन्टिन्युस एनालाइसिस र फ्लाइट मोनिटरिङ गर्ने गर्छ। र तेस्रो, स्टाफ ट्रेनिङ र टेक्निकल र नन टेक्निकल टिमहरूको स्किल्स इन्हान्समेन्टको लागि बुद्ध एयरलाइन्सले हरेक वर्ष करिब 10 करोडभन्दा बढीको खर्च गर्ने गर्छ। सेफ्टी मेजर्सका यति कुरा हुँदाहुँदै पनि बुद्ध एयरका एक दुईवटा डार्क साइडहरू पनि रहेको देखिन्छ। सन् 2021मा कम्पनीको 19 डी मोडलको एयरक्राफ्ट काठमाडौँ नजिकै खराब मौसमले गर्दा क्रास भएको थियो, जसमा त्यसमा रहेका पाइलट सहितको 19 जनाकै मृत्यु भएको थियो। त्यसै गरी 2021मा पनि विराटनगरमा ल्यान्डिङ प्रब्लम आएकोले त्यसलाई काठमाडौँ एयरपोर्टमा फर्काएर सेफली ल्यान्डिङ गरिएको थियो। तर त्यही अरू एयरलाइन्सहरूको पनि यस्ता अन्ध्यारा दिनहरू हामीले धेरै देखेका छौँ। जस्तै भर्खरै करिब 2 वर्ष अगाडि यति एयरलाइन्सको 72 सिटी एटिआर एयरक्राफ्ट पोखरा जाँदै गर्दा एक्सिडेन्टमा परेर 72 जनाकै मृत्यु भएको घटना हामी अहिलेसम्म पनि बिर्सेका छैनौँ। सायद यो घटनाले पनि यति एयरलाइन्सबाट बुद्धमा सिफ्ट हुने यात्रीहरूको सङ्ख्या पनि थुप्रै रह्यो। बुद्ध एयरको बिजनेस स्ट्राटेजीहरूको कुरा गर्दै गर्दा अब चौथो स्ट्राटेजी भनेको customer retention and membership facility। Buddha एयरले आफ्नो रेगुलर यात्रुहरूलाई मेम्बरसिप फेसिलिटी पनि दिने गरेको छ, जसमा रोयल क्लब, प्लाटिनम, डायमन्ड कार्डहरू छन्। यसमा रेगुलर यात्रुहरूलाई विभिन्न किसिमका एडिसनल फेसिलिटिजहरू पनि दिने गरिन्छ, जस्तै टिकटमा discount, last hour ticket refund वा रिसेड्युलिङ गर्ने अप्सन। यसले पनि कस्टमर रिटेन्सनमा ठुलो हेल्प गरिरहेको देखिन्छ। यी सबै कारणहरूले गर्दा बुद्ध एयरले आज आफ्नो एउटा छुट्टै ब्रान्ड इक्विटी र ब्रान्ड इमेज बनाउन सफल भएको छ। यसैले गर्दा होला 2 वर्ष अगाडि 61%को मार्केट सेयर रहेको बुद्धको गत सालदेखि यो वृद्धि भएर 65% प्लस मार्केट सेयर भएको छ। हुन त इकोनोमिक र खास गरी टुरिज्म ग्रोथसँगै एयरलाइन्सको ग्रोथ प्रस्पेक्ट अझै धेरै रहेको देखिन्छ।
तर मार्केटमा टिकिराख्न र रिस्क अप्टिमाइज गर्न एयरलाइन्स कम्पनीलाई अझै इनोभेटिभ र एडभान्स टेक्नोलोजीहरूको प्रयोग गर्दै नेपाल जस्तो ठाउँमा सेफ्टीलाई मेन फोकस दिँदै अघि बढ्न धेरै जरुरी देखिन्छ। सो यही थियो आजको how Buddha became a number one airlines company of नेपालको कम्प्लिट केस स्टडी। तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रियाहरू तल कमेन्टमा लेखेर अवश्य आफ्नो सुझाव दिनुहोला र राम्रो लागे लाइक र च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला। हामीले यस्ता हरेक कम्पनीहरूको business model, business strategy, revenue model, marketing strategy के छ भन्ने विषयमा यस्ता थुप्रै भिडियोहरू ल्याइरहेका छौँ। यो बाहेक हामीले व्यापार पाठशाला पोडकास्ट पनि सुरु गरिसकेका छौँ। राम्रो प्रतिक्रियाहरू आइरहेको छ, हेर्न नछुटाउनुहोला। आजको भिडियो प्रेमपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you on the next video.